हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ र अबको हाम्रो कार्यक्रम मन्तव्यको रहेको छ। यसका लागि आफ्नो मृदुल बोलीले विद्यार्थीको मनमा डेरा जमाई बस्नुभएका यसै कलेजका नेपाली शिक्षक सरोज घिमिरे सरलाई आफ्नो मिठो मन्तव्यका लागि मञ्चमा आमन्त्रणा गर्न चाहन्छौँ।
धन्यवाद उद्घोषक द्वय भाइ बहिनी। आउँदै गर्दा मजाले ताली बजेको छ, मनमा नै सम्झेको छु आज मेरा निम्ति जति ताली बजेको छ यो देशले कुनै दिन तिमीहरू सबैको ताली ब्याजसहित फिर्ता गर्न सकोस्। सबैभन्दा पहिले सबै गुरुहरूको तर्फबाट हार्दिक शुभकामना। गुरु पूर्णिमाको सुखद अवसर पारेर एक हप्ता अगाडि नै आयोजना गरिएको यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, विद्यार्थीहरूको कार्यक्रमको शोभा बढाइदिन उपस्थित रहनुभएका कार्यक्रमका प्रमुख अतिथि एवं कलेजका सीईओ, साथै सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारी एवं प्रिय विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त आज शुभकामना दिने दिनमा उपस्थित भएको छु। शब्द मेरो भए पनि सम्पूर्ण शिक्षक कर्मचारीको तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिन्छु। मैले सानैदेखि बुझ्ने गरेको कुरा, कक्षामा पसेर चक डस्टर लिएर पढाउने मात्रै गुरु नभएर हामीले जो जोबाट जे जे कुरा सिक्न सकेका छौँ ती सबै गुरु हुन्। नियमित चल्नुपर्छ नदीबाट सिकेका छौँ, नियमित बहनुपर्छ हावाबाट सिकेका छौँ। बग्दा पवित्र हुँदो रहेछ, हिँड्दा गन्तव्यमा पुग्दो रहेछ, उही नदीबाट सिकेका छौँ। जति चिथोरे कोपरे पनि अन्तत हामीलाई अन्न नै फिर्ता दिन्छ, हाम्रै जीवनका निम्ति उत्पादन गरिदिन्छ, धरतीबाट सिकेका छौँ। एकै रातलाई मात्रै फुले पनि आँगनभरि सुगन्ध छर्नुपर्छ, पारिजातबाट सिकेका छौँ। त्यसैले सम्पूर्ण ज्ञात अज्ञात कक्षामा पढाउने र हामीलाई सधैँभरि पढाउने सम्पूर्ण गुरुहरूप्रति यस सुखद अवसरमा म पनि हार्दिक आभार व्यक्त गर्दछु। आज मेरो बोल्ने दिन होइन, मेरो सुन्ने दिन हो। आएर अग्रपंक्तिमा बसेको छु, संयोगले ईश्वर सरका छेउमा परेको छु, थोरै सुन्न पाउँछु किनकि अलिअलि कुरा ईश्वर सरको पनि सुन्दै जानुपर्ने हुन्छ। त्यस कारणले सुन्नैका लागि अगाडि आएको छु। धेरै कुरा मैले भन्नु छैन, थोरै के आफ्ना अनुभवका कुरा र केही आफूले बुझेको दर्शनको कुरा गर्छु। यानि कि मलाई छोएको कुराले अरूलाई पनि छुनुपर्छ, रूप फरक भए पनि हाम्रो हृदय र संवेदना उस्तै हुनुपर्छ। भाषा फरक हुन सक्छ, रङ फरक हुन सक्छ, जाति फरक हुन सक्छ, तर चिमुड्दा हामी सबैलाई दुख्छ किनकि संवेदना एउटै हुन्छ। त्यसैले म त्यही कुरालाई मात्रै गर्न चाहन्छु। मेरो कति मिनट हो? होइन, कति मिनट छ? 7 मिनट जति समय सोधेको हुँ, अन्य केही पनि होइन। किनकि सामान्यतया 40-45 मिनटका पिरियड पढाउँछु, गोल्डन गेटमा आएपछि 60 मिनटका पिरियड पढाउँछु, कहिलेकाहीँ कोर्स सिद्धिएन भने 62-63 का पनि हुन्छन्। बोल्दै जाँदा आज घन्टी बज्दैन थाहा छ, त्यसैले मिनट पहिल्यै सोध्नुपर्छ। यस सभापतिले घन्टी बजाउँदैन, सभापतिसँग घन्टी छैन, त्यसैले घन्टी नबज्ने भएको कारणले समय सोधेको छु। कृपया आजको दिन त्यस्तो दिन पनि हो जुन दिन कक्षा समाप्तिको घन्टी बज्दैन, तर जीवन सञ्चालनको घन्टी पनि बज्नुपर्छ र शुभारम्भ गर्नुपर्छ। यसका निम्ति पनि हामी यहाँ छौँ। गुरुले मात्रै विद्यार्थीहरूलाई बाटो देखाउँछ, औलो समातेर डोर्याउँदैन। वे टु डेस्टिनेसन हो, एउटा होर्डिङ बोर्ड हो, तर जीवनभरको लागि सहयात्री हुन सक्दैन। वे टु नयाँ बानेश्वर लेखेको एउटा बोर्डमा हेरेर म गौशालातिर गएँ भने निश्चय पनि बानेश्वरतिर पुग्न सक्दिनँ। त्यसैले बोर्डले जे भन्छ त्यतैतिर हामीले लाग्नुपर्छ। बोर्डले हिँडाएन भनेर हामीले उभिनु हुँदैन। निरन्तरताका लागि गुरुहरूले सधैँभरि मार्गदर्शन गर्नुहुन्छ। हामीले यति कुरा मात्रै बुझ्नुपर्छ। आजको गुरु पूर्णिमाको सुखद अवसर पारेर यहाँहरूको रमाइलो गर्ने अवसर मात्रै नहोस्, सम्पूर्ण गुरुहरूप्रति सम्मान र उच्च आसनको निम्ति सधैँभरि दृष्टिकोण रहिरहोस्। किनभने एउटा विद्यार्थी बाल्नको लागि बत्ती हो, न कि ऊ भर्नको लागि गाग्रो हो। कोही पनि विद्यार्थी रित्तो छैन, कुनै पनि गुरुले भर्न सक्नुहुन्न, तर सबै विद्यार्थीहरूसँग धातु छ, क्षमता छ, धार लगाउन सक्नुहुन्छ, तर आगोमा पोलिने र घनमा पिटिने साहस त्यो विद्यार्थीले राख्नुपर्छ।
सामान्यतया सबै ढुङ्गाहरू बराबरी नै हुन्छन्। जुन ढुङ्गालाई छिनो प्रहार गर्दा आइया र आथा भन्छ, त्यो कहिल्यै पनि मूर्ति बन्न सक्दैन। जसले शालीन भएर खपिरहन सक्छ, उही मन्दिरमा पुगेर मूर्ति बनेर आजीवनभरि बसिरहन सक्छ। त्यसैले यो कुरालाई पनि यहाँहरूले ध्यान दिन सक्नुपर्छ। हिजो कक्षा 11 का विद्यार्थीहरूलाई पनि केही कुरा भनेको थिएँ। विद्यार्थीहरू भनेका पेन्सिल हुन् र टिचर भनेका इरेजर मात्रै हुन्। पेन्सिलले गलत लेख्दा इरेजरले कहिल्यै पनि लेख्न सिकाउँदैन, तर गलत भयो भने मेट्न सघाउँछ। हो, तिम्रा गल्तीलाई मेट्ने त्यही इरेजर मात्रै हो। कक्षा 12 मा अध्ययनरत छौ, अब तिमीसँग इरेजर हुने समय पनि छुट्टिँदैछ, काउन्टडाउन सुरु भइसकेको छ। फागुन पछाडि यी इरेजरहरू तिमीसँग हुँदैनन्। यसको अर्थ त्यो होइन अब हामीले जेसुकै पनि लेख्न पाउँछौ। यसको अर्थ त्यति मात्रै हो, अब हामीले गल्ती लेख्न पाउँदैनौँ, किनभने हामीसँग मेट्ने इरेजर अब साथमा छैन। त्यसैले तिम्रा अक्षरहरू अरूले हेर्नेछन्, त्यति बेला इरेजर नहुँदाखेरि तिमीले जथाभावी लेख्न पाउँदैनौ। मलाई थाहा छ, एउटा पेन्सिल पनि सार्पणमा हालेर घुमाइँदा त्योसँग हाम्रो जस्तो संवेदना हुन्थ्यो भने बोक्रा ताछिरहँदा निकै रुन्थ्यो होला, निकै पिरोलिन्थ्यो होला, तर त्यो रोएको भए र पिरोलिएको भए तिखारिने थिएन र अक्षर पनि लेख्ने थिएन। त्यसैले जतिसुकै बोक्रा ताछिए पनि नपिरोलिन र नरुनलाई पनि आग्रह गर्दछु। जहिले पनि गुरुको आसन उच्च हुनुपर्छ। उच्च हुनुपर्छको अर्थ बस्ने आसन मात्रै होइन, सम्मान उच्च हुनुपर्छ। माथिबाटै सबै कुराहरू तल झर्ने गर्छन्। एक दिन एउटा गाउँमा पुराण लगाउनका लागि यस्तै किसिमको मञ्च बनाइँदै थियो। मञ्चमा गुरु बस्ने आसन अगाडि अग्लो बनाइँदै थियो भने भक्तजन बस्ने आसन तल बनाइँदै थियो। एउटा उरन्ठौलो केटो पनि त्यहीँनिर प्रवेश गर्यो र उसले भन्यो, गुरुको आसन किन सधैँ उच्च राख्नुपर्ने? अर्कोले भन्यो, गुरु त गुरु हो नि त, ज्ञानले भरिएको मान्छेको आसन जहिले पनि उच्च हुनुपर्छ। उसले भन्यो, भक्तहरू तल भएर गुरु के अरे भक्तहरू माथि भएर गुरु तल हुँदा के फरक पर्छ? यो सबै कुरा एकजना वृद्धले सुनिरहेका थिए। उनले एउटा ग्लासमा पानी भरे र अर्को ग्लास रित्तो राखे। अनि त्यो केटालाई बोलाएर भने, ए बाबु, यो भरी भएको ग्लासबाट रित्तो भएको ग्लासमा पानी खनाउ त। उसले भरी भएको ग्लासलाई माथि उठायो र रित्तो भएको ग्लासमा पानी खन्याउँदै थियो। ती वृद्ध मानिसले हात च्याप्प समाए र भने, होइन होइन, त्यो रित्तो भएको ग्लासलाई माथि राख, भरी भएको ग्लासलाई तल राख अनि पानी खन्याउ न। उनले भन्यो, कहाँ हुन सक्छ, रित्तो ग्लास माथि राखेर पनि काहीँ पानी खनिन्छ? अनि वृद्ध मानिसले भने, हामी भक्तजनहरू सधैँभरि रित्ता हुन्छौँ, तल बस्न जान्यौँ भने मात्रै हामी भरिन पाउँछौँ। त्यसैले गुरुको आसनलाई जहिले पनि माथि बनाउनु पर्छ। केटाले कुरा बुझ्यो र त्यो दिनदेखि कहिल्यै पनि यो कुरा गरेन। मैले बारम्बार भनिरहेको छु, क्षमता यहाँहरूसँग छ, झुट नबोल्नुहोला, कहिल्यै पनि गलत नगर्नुहोला, आफ्नो अन्तर्हृदयभित्र भएको लक्ष्य र क्षमतालाई जहिले पनि पहिचान गर्नुहोला, मनभित्र क्षमता बोकेर कहिल्यै पनि बाहिर नखोज्नुहोला। एक दिन एकजना गुरुले आफ्ना शिष्यहरूको परीक्षा लिने हुनुभएछ। अनि परीक्षा लिनका लागि शिष्यहरू तीर्थाटनबाट अथवा वनबाट फर्किँदै गरेको बेला घर बाहिर आँगनमा केही कुरा मसिनो गरी खोज्दै हुँदो रहेछ। अनि शिष्यहरूले सोधेछन्, गुरु के गर्नुभएको? म केही कुरा खोजिरहेको छु। शिष्यले सोधेछन्, के कुरा खोज्नु भएको भन्नुहोस् न, म तपाईँलाई सघाउँछु नि, हामी तपाईँलाई सघाउँछौँ नि। गुरुले भन्नुभएछ, बाबु हो, मेरो यहाँ एउटा सियो हराएको छ, म सियो खोजिरहेको छु। शिष्यहरूले पनि आँगनमा निकै बेर खोजे तर सियो भेटेनन्। अनि गुरुलाई सोधे, गुरु तपाईँले सियो कहाँ हराउनु भएको थियो? आँगनमै त हराउनु भएको हो। गुरुले भन्नुभयो, बाबु मैले सियो आँगनमा हराएको होइन, मैले सियो त घरभित्र हराएको छु। शिष्यले सोधे, अनि कस्तो उल्लु काम गर्नुभएको त, घरभित्र सियो हराएर आँगनमा खोज्दाखेरि हुन्छ? गुरुले भन्नुभयो, म तिमीहरूलाई त्यही कुरा बुझाउन चाहँदैछु, हृदयभित्र लक्ष्य र उद्देश्य हराएर अनि बाहिर संसारमा खोजेर कतै भेटिन्छ त? शिष्यहरूले चित्त बुझाए र आफूभित्रको क्षमतालाई पहिचान गर्ने प्रयास पनि गरे। हेर्दै जाँदा जीवनमा अप्ठ्याराहरू पनि हुन सक्छन्, उकाली ओह्रालीहरू पनि हुन सक्छन्, तर हामीले हाम्रो कर्तव्यबाट कहिल्यै पनि च्युत हुनु हुँदैन। मैले गरेको कामले कतिजनालाई फाइदा पुग्यो या पुगेन यो कुरा होइन, म सन्तुष्ट छु कि छैन यो कुरालाई हामीले हेर्नुपर्छ। थाहा छ, एउटा कक्षामा पढाउँदाखेरि पनि सबैले उत्तिकै नम्बर ल्याएर पास गरेका हुँदैनन् र सबैजनाले बुझेका पनि हुँदैनन्, तर म पढाउन छोड्दिनँ, किनभने कसैले न कसैले त बुझेको हुन्छ नि। दुनियाँमा काकाकुलले पानी पाउँदैन तर वर्षा ऋतु आउन छोडेको छैन। लाटकोसेराले दिउँसो आँखा देख्दैन तर सूर्य झुल्किन छोडेको छैन। कतिपय बोटहरूमा फूल फुल्दैनन्, तर वसन्त ऋतु आउन छोडेको छैन। त्यसैले के भएन होइन, मैले के गर्नुपर्छ यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ र सधैँभरि आफ्नो काममा लागिरहनुपर्छ। त्यसका लागि बेस्ट अफ लक भन्न आज यहाँनिर उभिएको छु। आफ्नो कर्ममा सधैँभरि अगाडि बढिरहनुपर्छ। कहिले को अघि र कहिले को पछि त नितान्त भइहाल्छ नि। ऊ फर्स्ट भयो भनेर मैले हीनता बोध गर्नुपर्ने, म फर्स्ट भयो भनेर मैले उच्चता बोध गर्नुपर्ने, यो जरुरी नै छैन। किनकि हाम्रो यात्रामा पनि दाहिने खुट्टा र देब्रे खुट्टाहरू आलै पालो अगाडि हुन्छन्। को मान्छे जिन्दगीभर हिँडेको छ दाहिने खुट्टा मात्रै अगाडि पारेर, को मान्छे जिन्दगीभर हिँडेको छ देब्रे खुट्टा मात्रै अगाडि पारेर। त्यसैले जीवनको यात्रामा निराशा र उच्चता बोध केही पनि नगरी सधैँ नदी झैँ शालीन भएर बग्न सक्नुपर्छ र हिँड्न सक्नुपर्छ। त्यही शुभकामनाका निम्ति पनि यहाँनिर उभिएको छु। समस्याहरू मान्छेको जिन्दगीमा आउँछन्, ढुङ्गामा समस्या आउँदैन, किनकि उसँग संवेदना छैन। समस्या आयो भने सकेसम्म आफूले पहल गर्ने हो। जुन दिन सकिँदैन, हामीलाई जसले जन्म दियो, जसले संरक्षण गरेको छ, उसले समाधान पनि गर्नेछ। एउटा हरिणको कथा पढेको थिएँ। एउटी गर्भवती हरिण बच्चा पैदा गर्नका लागि एकदम प्रसव पीडाले छटपटाएपछि जंगलमा कतै सुरक्षित बासको स्थान खोज्दै हिँडेकी रहेछ। एउटा कुनै पनि ठाउँमा सुरक्षित जस्तो लागेपछि अब यहीँ बसेर बच्चा पाउनु पर्यो भनेर उसले ठानेकी रहेछ। बसी र यसो हेरी एकातिर हेर्दा एउटा सिकारीले आफूतिर तीर ताकिरहेको देखि पूर्वपट्टिबाट। डर लाग्यो, अब पश्चिम भाग्नु पर्ने भयो। पश्चिमतिर हेरेको एउटा बाघले मुख आबाएर उसैलाई खानका लागि पर्खिरहेको रहेछ। उत्तरतिर हेरी जंगलमा आगो लागिरहेको थियो। दक्षिणतिर हेरी एउटा नदी बगिरहेको थियो जसलाई फर्केर तर्न सक्ने उसको उपाय थिएन। आकाशतिर जान सकिन्न, पातालतिर भासिन सकिन्न, अब के गर्ने होला? उसले आँखा चिम्ले, यदि मलाई कसैले कुनै उपलब्धिको लागि जन्म दिएको छ भने मलाई रक्षा गर्ने जिम्मा पनि त त्यसैको छ। एकैछिनमा आकाश कालो मैलो भयो, गराङ गुडुङ गरेर बिजुली चम्कियो। बिजुली चम्किएपछि सिकारी तर्सेर उसको हातको तीर हातबाट उम्किएर बाणबाट उम्किएर अगाडि गयो। अगाडि गएर बाघलाई लाग्यो, हरिणलाई लागेन। सिकारीले ठान्यो बाघ घाइते छ, अब म यहाँ बस्न उचित छैन, यसले मलाई सिध्याउँछ। तर बाघ मरिसकेको थियो। एकैछिनमा पानी पर्यो, जंगलको आगो निभ्यो र हावा हुरी चल्यो। एउटा रुख ढलेर नदीमा पनि अस्थायी पुल बन्यो। हरिण त्यहाँबाट आफूलाई सुरक्षित लाग्ने ठाउँतिर गयो र बच्चा पाउन सक्यो। यस कारणले हामीलाई कुनै समस्या आयो भने हामीले धैर्य गर्न पनि सक्नुपर्छ। हतासीन भएर केही पनि हुँदैन। पोखरीमा तरङ्ग उठिसकेपछि कुनै वैज्ञानिकले रोक्न सक्दैन, केवल समय कुर्नुपर्छ। त्यसैले समय नकुरिकन हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। धेरैवटा लक्ष्य नबोक्नु, जुन लक्ष्य बोकेको छ त्यसलाई गहिरो गरी बोक्नु, किनकि 20 ठाउँ एक एक फिटका खाल्डा खनेर पानी आउँदैन, बरु एकै ठाउँ 20 फिटको खाल्डो खन्यो भने पानी आउन सक्छ। वारेन बफेटले भनेका छन्, बढी हतार गरेर केही पनि हुँदैन। 9 जना आमा गर्भवती भएर एउटा बच्चालाई एकै महिनामा जन्माउन सकिँदैन, 9 महिना कुर्नै पर्छ। त्यसैले आफ्नो निश्चित समय सीमासम्म आफूले मेहनत गरिरहनु, साधना गरिरहनु, त्यसले मात्र हामीलाई सफलताको शिखरमा पुर्याउँछ। शिक्षा लिनु व्यवहार परिवर्तनका लागि मात्रै हो, न कि जागिर र सम्पत्तिका लागि। शिक्षा कहिल्यै पनि घमण्डका लागि नहोस् र झुट कहिल्यै पनि नबोल्नु। झुटको एक दिन पर्दाफास हुन्छ। एउटा सानो दृष्टान्त भन्छु। एक दिन गोल्डन गेट कलेजको आन्तरिक परीक्षामा 4 जना विद्यार्थीहरू अनुपस्थित भए। तिनीहरू सायद फुटबल हेरेर अनुपस्थित भएका थिए होला। भोलिपल्ट फाइन तिर्नुपर्छ भन्ने पिरले कलेजमा आएर अनुरोध गरे, सर हिजो हाम्रो परीक्षा छुट्यो, आज हाम्रो परीक्षा लिइदिनु पर्यो। नभन्दै रमेश सरकोमा पुगे। रमेश सरले भन्नुभयो, तिमीहरूको परीक्षा के भएर छुट्यो? उनीहरूले बहाना गरे, साथीको आमा बिरामी हुनुहुन्थ्यो, हामी चितवन हेर्न गएका थियौँ, साथीको बुवाको गाडीमा फर्किँदै थियौँ, बीच बाटोमा गाडी पङ्क्चर भयो, पङ्क्चर भइसकेपछि बनाउने ठाउँ कहीँ पनि थिएन, मुगलिनको जाम त तपाईँलाई थाहा छ नि सर, धादिङ त तपाईँको पनि घर हो नि त। विद्यार्थीले यसो भनिसकेपछि रमेश सरले उनीहरूलाई भन्नुभयो, केही पिर नल्याऊ, आन्तरिक परीक्षा हो, म व्यवस्था मिलाइदिन्छु, राम्रो पढ, अर्को हप्ता आउनु र यही बार यानि कि आइतबार आउनु, म तिमीहरूको परीक्षा लिइदिन्छु। विद्यार्थीहरू घर गए, टुप्पी कसेर पढ्न थाले। यति धेरै जाने, यति धेरै जाने, अब विषयको जहाँबाट सोधे पनि उनीहरू उत्तर लेख्न सक्ने भइसकेका थिए। नभन्दै आइतबार उनीहरू कलेजमा आए। यतापट्टिको टहरामा चारवटा कोठामा विद्यार्थीहरूलाई राखियो, किनकि एकअर्कामा चोर्न नसकियोस् भन्ने सरको उद्देश्य पनि थियो। टिचरहरू जानुभयो, क्वेसन बाँड्नुभयो, विद्यार्थीहरूले हातमा क्वेसन पाए। विद्यार्थीहरू एकछिन त चुपचाप रहे, एक्ला एक्लै थिए। क्वेसन जम्मा दुईटा थियो, एउटा क्वेसन थियो क्वेसन नम्बर 1, तिम्रो नाम के हो? क्वेसन नम्बर 2, तिमी चितवनबाट फर्किँदा तिमी चढेको गाडीको कुन चक्का पम्चर भएको थियो? जब चारजना विद्यार्थीले लेखेको उत्तर एकै खालको हुन सकेन, सरले बोलाउनु भयो, तिमीहरूले पढ्न त पढ्यो तर झुट बोल्यो, त्यसै कारणले तिमीहरूलाई फेल ठहराइन्छ र तिमीहरूलाई कारबाही गराइन्छ। त्यसैले असत्य धेरै दिन टिक्दैन, कृपया यसलाई तिमीहरूले ख्याल गर्नु, झुट कहिल्यै पनि नबोल्नु। त्यसैले शिक्षा घमण्डका लागि नहोस्। कालिदासको दृष्टान्तबाट यसलाई टुङ्ग्याउन चाहन्छु। कालिदास संस्कृत साहित्यका महाकवि जो शिक्षा प्राप्त गरेपछि आफ्नो गाउँतिर फर्किँदै थिए। फर्किँदै गर्दा कुनै जंगलमा पुगिसकेपछि उनलाई प्यास लाग्यो। प्यास लागिसकेपछि यताउति हेरे, कतै कुवा थिएन, अहिलेको जस्तो पसल र मिनरल वाटरको जमाना पनि होइन। त्यसै कारणले उनले कुनै एउटा कुटीको खोजी गरे। कुटीमा पुग्दा त्यहाँनिर एकजना युवती थिइन्। उनले बाहिरबाट कराए, ए घरमा को हुनुहुन्छ? को हुनुहुन्छ भनेको भित्रबाट एउटी युवती निस्किन्। कालिदासलाई यस्तो घमण्ड थियो, म जति पढेको मान्छे दुनियाँमा कोही पनि छैन, मलाई देख्न साथ सबै मानिसहरू मैले जे हरायो त्यही गर्नका लागि तयार छन्। कालिदासले भने, मलाई एकदमै प्यास लागेको छ, मलाई पानी दिनुहोस् न भनेको। युवतीले भनिन्, तपाईँ को हो महोदय, सबैभन्दा पहिले परिचय त दिनुहोस्। कालिदासले भने, तपाईँको घरमा आएर पानी माग्ने मान्छेको किन चाहियो परिचय? जोसुकै भए पनि म पाहुना हो, पाहुनालाई पानी दिनु तपाईँको कर्तव्य हो, पानी दिनुहोस् भनेको। युवतीले मुसुक्क हाँस्दै भनिन्, महोदय, पाहुना त दुनियाँमा जम्मा दुईटा कुरा हुन्छन्, एउटा धन हो, अर्को यौवन हो, जुन कहिले आउँछ र कहिले जान्छ थाहै हुँदैन, तपाईँ पाहुना होइन। कालिदास छक्क परे, पाहुना हो भन्दा पानी दिन्नु, अब के भन्ने होला? कालिदासले भने, पानी दिनुहोस् भनेको। युवतीले भनिन्, परिचय दिनुहोस् भनेको। कालिदासले भने, पानी दिनुहुन्न, म एकदमै जिद्दी हुँ, हठी हुँ, म पानी नपिकन जानै सक्दिनँ। युवतीले भनिन्, महोदय माफ गर्नुहोला, तपाईँ हेर्दा हठी र जिद्दी जस्तो हुनुहुन्न। हठी र जिद्दी त मैले दुनियाँमा दुईटा कुरा देखेको छु, एउटा कपाल हो, अर्को नङ हो, जति काटेर तिरस्कार गरे पनि कहिले आउन छोड्दैन, तपाईँ त हठी होइन। कालिदासलाई लाग्यो अब के उपाय छैन। फेरि भने पानी दिनुहोस् भनेको। युवतीले भनिन् परिचय दिनुहोस् भनेको। कालिदासले भने म मूर्ख हुँ, मूर्खको तपाईँसँग कुनै औषधि छ? अब त पानी दिनुहोस्। युवती फेरि मुसुक्क हाँसिन् र भनिन् तपाईँ मूर्ख होइन, मूर्ख त जम्मा जम्मी मैले दुईटा कुरा देखेको छु। एकजना राजा हुन् जसले आफू अयोग्य हुँदाहुँदै पनि योग्यहरूमाथि शासन गर्छन्, अर्का राजाका सल्लाहकार हुन् जसले राजाले काम बिगार्दा बिगार्दै पनि ठिक छ महाराज भनिरहन्छन्। तपाईँ त त्यस्तो देखिनुहुन्न। कालिदासलाई लाग्यो अब युवतीसँग कुनै उपाय चलेन। फेरि भने पानी दिनुहोस् भनेको। युवतीले भनिन् परिचय दिनुहोस् भनेको। कालिदासले भनिन् म सहनशील हुँ, अब जे भन्नुहुन्छ त्यही कुरा मान्न तयार छु। युवतीले भनिन् तपाईँ सहनशील जस्तो पनि देखिनुहुन्न। सहनशील त दुनियाँमा दुईटा कुरा हुन्छन्, एउटा रुख हो जसले आफैलाई काट्ने बञ्चरो बोकेर जानेलाई पनि शीतलता प्रदान गर्छ, अर्को धरती हो जति रिसाएर चिथोरे पनि हामीलाई अन्न नै प्रदान गरिरहन्छ। कालिदासको केही चलेन, उनी पाउ परे। पाउ परिसकेपछि युवतीले शिर माथि उठाइन्। कालिदासले हेरे उनी कुनै युवती नभएर साक्षात् सरस्वती थिइन्। कालिदासले सम्झे मेरो विद्या घमण्डका लागि होइन, अरूलाई शिक्षा प्रदान गर्नका लागि मात्रै हो। त्यसैले आफ्नो विद्या र बोलीलाई जहिले पनि आफ्नो काबुमा राख्न सक्नुपर्छ। कन्फ्युसियसले भनेका छन्, मान्छे जन्मदा जिब्रो हुन्छ दाँत हुँदैन, मर्ने बेलामा पनि त्यही जिब्रो हुन्छ दाँत हुँदैन। एउटै कारण हो, जिब्रो नरम हुन्छ, सुरुदेखि अन्तिमसम्म रहिरहन्छ, दाँत कडा हुन्छ, ढिलो पलाउँछ र चाँडो झर्छ। एक दिन दाँतलाई कसैले सोध्यो, ए दाँत तैँले किन दुनियाँ चबाउन सक्छस्, जिब्रोलाई टोक्दैनस्? दाँतले भन्यो, यो जिब्राले केही फटाइ गर्यो भने हामी 32वटा भए पनि हाम्रो केही उपाय चल्दैन, झारिदिइहाल्छन्। त्यसैले त्यो जिब्रोलाई सधैँभरि काबुमा राखेर मान्छेको दिल खोल्न सक्ने बन्नु सबै सम्पूर्ण शिक्षकहरूको तर्फबाट मुरी मुरी शुभकामना छ। भाइ बहिनीहरूलाई गुरु पूर्णिमाको धन्यवाद।
कति सुन्छौ पुराणका एकलव्य, एकलव्य आफू पनि भनी देखाऊ। कति सुन्छौ पुराणका एकलव्य, एउटा एकलव्य आफू पनि देखाऊ। सपना देख एउटा अनि त्यसलाई साकार गर्न सक्छु भनी देखाऊ। अनेकौं उदाहरणबाट विद्यार्थीलाई हौसला प्रदान गर्न सदैव उत्प्रेरित रहने सरोज सरलाई आफ्नो मन्तव्यको लागि धेरै धेरै धन्यवाद छ। यो खुसीको पलमा सबैलाई हर्ष छर्न चाहन्छु म।
यो खुसीको पलमा सबैलाई हर्ष छर्न चाहन्छु म, सबको मनमा खुसी, ओठमा मुस्कान भर्न चाहन्छु म। गोल्डन गेटका विद्यार्थीद्वारा आयोजित गुरु पूर्णिमा कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म। मैले त स्वागत गरिसकेँ र अब हामी पुनः मन्तव्यकै क्रममा छौँ र मन्तव्यका लागि यसै कलेजका CEO, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा केन्द्रबिन्दु रमेश सिलवाल सरलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, डायसमा उपस्थित हुनुभएका भाइस प्रिन्सिपलज्यूहरू, डाइरेक्टरज्यूहरू, सम्पूर्ण सर तथा म्याडमहरू, कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले टिचर्स डे मनाएर टिचर्सहरूको सम्मान गर्नुभएको छ। त्यो सम्मानप्रति म आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा गाह्रो चिज आफूभन्दा अगाडि महापण्डित भयो भने गाह्रो हुन्छ। अब सरोज सरले बोलेर जानुभएको छ, धेरै मिठा मिठा कुराहरू पनि भन्नुभएको छ। म आज भयङ्कर बोल्नुला भनेर आएको थिएँ, पहिले नर्भस भएँ। धन्न यो नेपाल आइडल जस्तो भोटिङ सिस्टम छैन, नत्र म हार्ने थिएँ। र मलाई खुसी छ, म हारेर पनि शिक्षकहरू जित्नुभयो भने, म हारेर पनि प्राध्यापक सर तथा म्याडमहरू जित्नुभयो भने त्यो दिन मेरो निम्ति सबभन्दा खुसीको दिन हुनेछ र मलाई त्यसमा गर्व पनि छ। सायद त्यसैले होला मैले बारम्बार यो अहिले 11 र 12 को कोर्स चाहिँ चेन्ज हुन खोज्दैछ। नेपाली किन अनिवार्य गर्नु पर्यो भन्ने कुरो त्यो कोर्स डिजाइन गर्ने मान्छेले सरोज सरको भाषण सुनेको हुनुपर्छ, नत्र उसले त्यति जोड गर्दैन थियो कि भन्ने लाग्यो मलाई। योभन्दा बढी अहिले मैले केही जान्न चाहन्न। म तपाईँहरू जस्तै उमेरको एकजना विद्यार्थीको भर्सन तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरू सबैले सुनेको हो, One teacher, one pencil, one copy or one book and one school can change the world. यो मेरो भनाइ होइन, मलालाको भनाइ हो। किन भन्यो भने शिक्षक एउटा यस्तो व्यक्ति हो जसले संसारलाई परिवर्तन गर्न सक्छ। त्यो परिवर्तन गर्न सक्छ भन्ने महसुस गरेर नै तपाईँहरूले यो कार्यक्रम आयोजना गरेको हो। हामीले शिक्षा के हो भन्ने सन्दर्भमा धेरै बहसहरू हुने गर्छ। हामीले शिक्षा भने नै स्कुल र कलेजले पढाउनु मात्रै शिक्षा हो भन्ने सम्झन्छौँ। शिक्षा भनेको अक्षर चिन्नु मात्रै भन्ने सम्झिन्छौँ। शिक्षा भनेको हिसाब किताब गर्नु मात्रै हो भन्ने सम्झन्छौँ। स्कुल कलेजमा शिक्षा भन्ने बित्तिकै पढाउने लेखाउने कुराहरू हामी सम्झिन्छौँ। क्लासवर्क हुन्छ, होमवर्क हुन्छ, यसलाई हामी शिक्षा भन्ने सम्झन्छौँ। वास्तवमा यो शिक्षा होइन, यो त तथ्य र तथ्याङ्कलाई जानकारी दिने मात्रै हो। वास्तवमा यो भनेको।